हेलो साथीहरू, नमस्कार अनि स्वागत छ राई किराँती भ्लगमा। के छ तपाईहरु आरामै हुनुहुन्छ होला? आज चाहिँ म हल्का यो फिदिमको भिडियो लिएर आएको छु, सर्ट भिडियो। यो चाहिँ फिदिमको भ्यू टावर भन्ने ठाउँ हो। तपाईहरुलाई छोटो मिठो भिडियो बनाएर लिएर आएको छु। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने कमेन्ट चाहिँ एकदम जरुरी भएको कारणले कमेन्टमा चाहिँ के कसो हल्का तपाईहरुले सजेसन पनि दिन सक्नुहुन्छ है त। यसो भन्दै यो तपाईहरुलाई भिडियो चाहिँ आज तपाईहरुको हातमा छोड्दै म देखाउन गइरहेको छु हैन। सो साथीहरू, म चाहिँ लाली हल्का हिँड्दै आइसकेको छु। अब भिडियोलाई कन्टिन्यू गरौँ। लप्रेकुटीको सम्मुखको यात्रा छ, भिडियोलाई हेर्दै जानु होला। लाइक गर्नु भएको छैन भने चाहिँ गरिहाल्नु होला, गरिदिहाल्नु होला, केही बाटो बनाउँदैन। यो चाहिँ लप्रेकुटी जाँदाको भ्यू हो, दामी देख्दो रहेछ। आनन्द खालको, एकदम दामी के, मनै आनन्द हुने खालको भ्यू। लगभग लप्रेकुटीको छेउछेउमा आइसकेको छु। भिडियोलाई हेर्दै जानु होला, अझै रोचक रोचक भिडियोहरू छ, दामी दामी हेर्दै जानु होला। लप्रेकुटी भन्ने ठाउँ चाहिँ यो रहेछ। लगभग म आइपुगेँ लप्रेकुटी। अब पैदल यात्राको क्रम सुरु हुँदैछ। पैदल यात्राबाट उकालो लाग्नुपर्ने रहेछ। लप्रेकुटीको विशेषता रहेछ।